पुरा पुर मेरो सबै कुरा हर्कजी हो।
प्रसन्नजी, हजुर चाहिँ श्रम संस्कृति पार्टीको सदस्यता चाहिँ लिनुहुन्छ कि लिनुहुन्न?
म लिन्न,
किन सर?
किनभने मैले गर्न मिल्दैन कि कानुन रूपमा मैले त्यो गर्न मिल्दैन। कि त मैले उता अमेरिका त्यहाँ त्याग गर्नु पऱ्यो, छोडछाड गर्नु पऱ्यो। किनभने त्यहाँ अमेरिकामा एउटा केही त्यहाँको व्यवस्था छ, FDIC कि त्यस्तो के भन्छ, त्यहाँ गएर चाहिँ म चाहिँ नेपालको एउटा एजेन्टको रूपमा म काम गर्न चाहन्छु, मलाई काम गर्न दियोस् भनेर त्यहाँको मैले अनुमति लिनुपर्छ। अनि म चाहिँ मैले गर्न सक्छु होला, होइन भने तत्काल मैले गर्न मिल्दैन। त्यो दुवै यहाँको कानुनले के भन्छ, उताको कानुनले के भन्छ कि मैले देशको कानुन पनि मान्नु पऱ्यो नि त होइन, नेपालको होस् चाहे अमेरिकाको होस्, दुवै देशको कानुनको पालना मैले गर्नुपर्ने हुन्छ।
अब तपाईँहरू फाइनेन्सियल फ्रिडम भइसक्नुभयो, आर्थिक फ्रिडम भइसक्यो नि त, अब उमेरको पनि फ्रिडम भइसक्यो। अब तपाईँहरूले चाहिँ देशमा आएर सेवा गर्दै हुन्थ्यो, त्यो नागरिकता उताको त्याग्दै हुन्थ्यो भन्ने पनि तपाईँको शुभेच्छुकहरूले भनिरहेछ। त्यो चाहिँ गर्न अहिले सम्भव छ कि छैन सर?
ए त्यो त्यति सजिलो छैन त, भने जस्तो सजिलो छैन कि, किनकि त्यहाँ म मात्रै छुइनँ। म भनेको मतलब मेरो श्रीमती, मेरो छोराछोरीहरू त्यहाँ गएर बसियो एउटा लामो समय, त्यहाँ एक किसिमले बल्ल बल्ल खुट्टा टेकियो भन्ने किसिमको अवस्था छ होइन। अब त्यो एकैबेर छोडेर आउँदाखेरि अब म त्यहाँ गएको 18 वर्ष भइसक्यो। 18 वर्षदेखि यो जिउले अमेरिका भोगेको छ। अनि अमेरिका भोगेको जिउले अब नेपालमा यहाँ आउँदाखेरि केही समय यहाँको वातावरणमा घुलमिल हुनको लागि यो जिउलाई बानी पार्नलाई समय लाग्छ। अनि उहाँ केही पर्ने बित्तिकै ठ्याक्क पुलिसलाई फोन गरेर तुरुन्तै पुलिस आइपुग्छ कि तुरुन्तै। यहाँ त्यो छैन, धेरै कुराहरू सोध्नुपर्ने हुन्छ कि आफ्नो बारेमा मात्रै नभएर पुरा परिवारको बारेमा सोध्नुपर्छ। यहाँ आएपछि कसरी खाने, के खाने, कसरी के काम गर्ने, त्यसको तामझाम हुनु पऱ्यो है। अनि मसँग यहाँ त्यस्तो सम्पत्तिहरू केही पनि छैन, केही पनि छैन मसँग। यहाँ एउटा घर छ, त्यो घर हामी सबैजना ती छौँ अझै पनि, त्यहाँ हामीले छुट्टिने कहिले पनि कुराकानी गरेनौँ, छुट्टिनु पनि हामीहरू है। त्यसबाहेक मेरो यहाँ केही पनि छैन कि, भनेपछि मेरो यहाँ सुरु फेरि प्रारम्भ हुन्छ कि, अनि प्रारम्भ गर्न सक्ने मेरो क्षमता छ त भन्ने कुरा आउँछ।
हजुर अमेरिकामा चाहिँ के गर्नुहुन्छ सर हजुर?
अहिले चाहिँ म अब केही समयसम्म अगाडिसम्म चाहिँ म आइटीमा काम गर्थेँ, अमेरिकामा टेस्टिङ काम गर्थेँ मैले है। अब त्यो काम पनि तत्काल चाहिँ मैले अब म कामबाट बाहिरिएको अवस्था छ। अब मैले म पुरा एकदम स्वतन्त्र छु, जे पनि गर्न सक्छु, त्यस्तो अवस्था छ मेरो अहिले।
हर्क रवि बालेनलाई चाहिँ र कुलमानलाई चाहिँ विकल्पको रूपमा जनताले लिइराखेका छन्, तर उहाँहरू आफ्नो डम्फु बजाएर हिँडिराख्नु भएको छ नि, यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरले चाहिँ?
हेर्नुहोस्, मैले अरूको बारेमा धेरै बोल्न सक्दिनँ, मैले बोल्ने भनेको हर्कजी हो
तपाईँहरू जस्तो बौद्धिक लेभल यस्तो विषयमा नबोलेर पनि देश चाहिँ पछि पऱ्यो भन्ने पनि छ क्या सर?
होइन, होला त्यो होला,
गाली आउँछ भनेर बोल्न डराउनु भएको हो? गाली आउँछ भनेर बोल्न डराउनु भएको हो?
त्यस्तो त होइन। गाली त तपाईँले जतिसुकै राम्रो बोले पनि, राम्रै पक्ष ती व्यक्तिको बारेमा बोले पनि गाली त आउला नै होइन, त्यस्तो होइन। मेरो चाहिँ के छ भने म एउटामा चाहिँ केन्द्रित हुन चाहन्छु कि मलाई हर्कजीले प्रभावित पार्नुभयो। अब पुरा पुर मेरो अध्ययन हेर सबै कुरा हर्कजी हो। त्योभन्दा बाहिर म गएँ भने मेरो समय बाँडियो नि त,